कोशीका पत्रकारद्वारा संसद भवन परिसरमै धर्ना, प्रहरीको हस्तक्षेप। कोशी प्रदेश सरकारले सदनमा पेश गरेको कोशी प्रदेश आम सञ्चार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको विरोधमा पत्रकारले संसद भवन परिसरमै धर्ना दिएका छन्। निषेधित क्षेत्र मानिने उक्त कोशी प्रदेश सभा भवनमा सभामुख प्रवेश गर्ने गेट छेउमै पत्रकारहरूले धर्ना दिएका हुन्। प्रदर्शनका क्रममा प्रहरीसँग केही बेर घम्साघम्सी समेत भएको थियो। संसदीय पत्रकार मञ्च कोशीले प्रदेशसभा परिसरमा धर्ना दिएको थियो भने नेपाल पत्रकार महासंघ कोशी प्रदेशले संसदको गेट अगाडि धर्ना दिएको थियो। प्रहरीले संसद भवन परिसरबाट संसदीय पत्रकारलाई बाहिर निकालेपछि संयुक्त रूपमा गेट अगाडि शान्तिपूर्ण धर्ना दिइएको थियो। त्यहाँ पनि प्रहरीले हस्तक्षेप गरेपछि पत्रकारसँग केही बेर धकेला धकेल भएको थियो। धर्नामा पत्रकार महासंघ कोशी प्रदेशका अध्यक्ष भरत खड्का, उपाध्यक्ष कुमोद अधिकारी, महासचिव हिमा चेम्जोङ, सचिवद्वय ध्रुव भट्टराई, अरविन्द मेहता, संसदीय पत्रकार मञ्च कोशीका अध्यक्ष कुमार लुइटेल, प्रेस सेन्टर कोशीका महासचिव तथा संसदीय पत्रकार मञ्च कोशीका उपाध्यक्ष गोकुल पराजुली, प्रेस युनियनका पूर्व उपाध्यक्ष लीलावल्लभ घिमिरे, प्रेस सेन्टर नेपालका केन्द्रीय सदस्य अर्जुन आचार्य, प्रेस सेन्टरका कोशी उपाध्यक्ष सुजाता लिम्बू, समाजवादी प्रेस संगठनका उत्तम पोखरेल, फोनिज मोरङका अध्यक्ष अनिल श्रेष्ठ लगायतको टोलीले धर्ना दिएको हो। विधेयक न्याय प्रशासन तथा विधायन समितिबाट पारित भएर शुक्रबार सभामा पेश भएको छ। विधेयकमा पत्रकारलाई 1 लाख रुपैयाँसम्म दण्ड जरिवाना गर्ने प्रावधान राखिएपछि पत्रकारले विरोध गरेका हुन्। नेपाल पत्रकार महासंघ कोशी शाखाका अध्यक्ष भरत खड्काले विधेयकप्रति आफूहरूको असहमति भएको बताए। यसैबीच पत्रकार महासंघ कोशी प्रदेश, प्रेस युनियन केन्द्रीय समिति कोशी प्रदेश समिति, प्रेस सेन्टर कोशी प्रदेश समिति, संसदीय पत्रकार मञ्च कोशी लगायतले विज्ञप्ति जारी गर्दै विधेयकको विरोध गरेका छन्। प्रेस स्वतन्त्रता विरोधी प्रावधान राखेर ल्याउन लागेको सो विधेयक सच्याउनु पर्ने उनीहरूको माग छ।